सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी मुख्यालयका सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र कुंवरले सशस्त्र प्रहरीले संगठनको नीति नियमलाई परिपालन गरी प्राप्त जिम्मेवारीको कुशलतापूर्वक पालना गरी सदैव अग्रसर रहने बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई भयरहित र शान्ति पूर्व सम्पन्न गर्न सशस्त्र प्रहरीले पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 हेडक्वार्टर कपिलवस्तुको 19औं स्थापना दिवसको अवसरमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पर्याप्त उपलब्धिको रक्षा गर्दै आगामी दिनमा संगठनलाई अझ प्रभावकारी तुल्याउनका लागि उत्साहका साथ कर्तव्य पथमा लाग्न सुरक्षा अधिकारीलाई निर्देशन दिनुभयो। कर्तव्य प्राण, इमान्दार र राष्ट्रियताप्रतिको सेवाभावले प्रेरित भई राष्ट्रसेवकहरूले कार्यक्षेत्रमा प्रस्तुत हुनुपर्ने उहाँले बताउनुभयो। सो अवसरमा बोल्दै कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले सीमा सुरक्षाका साथै समाजमा शान्ति सुव्यवस्था कायम गर्न सशस्त्र प्रहरीको अहम भूमिका रहेको बताउनुभयो। कार्यक्रममा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले शान्ति, सुरक्षा, अपराध नियन्त्रण, विपद व्यवस्थापन लगायत जनताको दिनानुदिन आइपर्ने समस्याहरूलाई समाधान गर्न सशस्त्र प्रहरीको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। सशस्त्र प्रहरीले सीमावासीलाई लक्षित गरी स्वास्थ्य शिविर, शैक्षिक सामग्री वितरण र सिपमूलक तालिमहरू सञ्चालन गरी सीमामा बस्ने वासीहरूको मन र मस्तिष्क जित्ने कार्यहरू गर्दै आइरहेको सशस्त्र प्रहरी उपरीक्षक नेत्र केसीले बताउनुभयो।